हाम्रो जुन हँसुली हामीले मेन चिनारी भनेर चिनाउँछौँ, यो हँसुली चाहिँ रेगुलर बेसमा चाहिँ हाम्रो आमा अहिले चाहिँ त्यो हराउँदै गयो भनौँ। पहिला चाँदीको थियो, अहिले चाहिँ चाँदीको पनि छैन, कता कति मात्रै पाइराखेको छ। र अहिले चाहिँ हाम्रो संस्कृति जगेर्नाको लागि, संस्कृति प्रवर्धनको लागि चाहिँ हाम्रो होमस्टेहरूले पनि धेरै मद्दत गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ होमस्टे जहाँ चलाइराख्नु भएको छ, त्यहाँ चाहिँ हाम्रो प्रायः जसो चाहिँ चौधरी समुदायको दिदीबहिनीहरूले नै चलाइराख्नु भएको छ र उहाँहरूले चाहिँ पाहुनाहरूलाई स्वागत गर्नेदेखि लिएर अनि हाम्रो कल्चरल ड्रेसमा सजिएर उहाँहरूले आफ्नो गहनाहरू, कल्चरहरू देखाउने गर्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो थारू संस्कृति पनि एकदमै अगाडि बढ्दै गइरहेको छ। र आजको हाम्रो यो प्रसङ्ग जोड्नुको चाहिँ मेरो मेन उद्देश्य चाहिँ हाम्रो यो अर्डर जुन आजको मेरो अगाडि चाहिँ सो भइरहेको छ, मेरो अगाडि जुन यो मैले डिस्प्ले गरिरहेको छु, यो सामानहरू हाम्रो होमस्टेमै जाँदैछ है। हाम्रो सिस्वार बोटेमाझी सामुदायिक होमस्टेमा, यो चाहिँ जुन देउचुली 1 केउरानीमा अवस्थित छ, उहाँहरूको होमस्टेको लागि भनेर केही गहना र ड्रेसहरू चाहिँ हामीसँग मगाउनु भएको छ। आज चाहिँ हामी यो ड्रेस र गहनाहरू प्याकिङ गरेर उहाँहरूको होमस्टेमा पठाउने क्रममा छौँ, जसमा चाहिँ उहाँहरूको ड्रेस कोड हाम्रो सेतो साडी त हाम्रो पहिलेदेखि नै एकदमै टिपिकल थारू ड्रेस भनेर हाम्रो यो नुहाउनुको चाहिँ हामीले सेतो साडी नै लगाउँथ्यौँ, त्यसमा कालो ब्लाउज लगाउने गरिन्थ्यो। अहिले चाहिँ हाम्रो समूह विशेष हाम्रो फरक फरक कलरहरूको चाहिँ पारी हालेर लगाउने प्रचलन छ र अहिले चाहिँ उहाँहरूको होमस्टेको लागि हामीले यो रातो कोदो साडी पठाउँदैछौँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ रातो कोदो साडी चाहिँ गरिदिनु होला भन्नुभएको थियो। सो हामीले यो रातो पारी भएको साडी पठाउँदैछौँ। उहाँले पाँच थान भन्नुभएको छ है। यो साडी चाहिँ हामी यहाँनिर हजुरहरूलाई सो गरिरहेको देख्नु भएको छ। यो पाँच थान चाहिँ साडी पठाउँदैछौँ। यो चाहिँ हाम्रो गहनाहरूको आइटम रहेको छ, जसमध्ये चाहिँ हाम्रो यो रानीहार रहेको छ है। यो रानीहार जसमा चाहिँ सेट भएर हजुरहरूले झुम्का पनि देख्न सक्नुहुन्छ। यो पनि उहाँहरूले पाँच थान नै भन्नुभएको छ। अनि त्यस्तै अर्को चाहिँ यो खुट्टामा लगाउनको लागि गुरुला है। यो चाहिँ हाम्रो चौधरी समुदायमा हाम्रो दिदीबहिनीहरूले लगाउने गुरुला है, जुन चाहिँ हाम्रो पाउजू पनि लगाउने गरिन्छ र यो हाम्रो पहिलेको टिपिकल गहना भनेको चाहिँ यो गुरुला। अनि त्यस्तै पाखुरामा लगाउनको लागि चाहिँ हाम्रो यो बिजाइट रहेको छ, जसलाई चाहिँ हामीले गोल्डले डेकोरेट गरेको छौँ। यो लोग पनि ठ्याक्कै कलर म्याचिङ छ। हाम्रो साडी पनि रातो पारी र यसको फुर्का पनि हामीले कालो र रातोमा मिक्स गरेर राखेको छौँ। अर्को चाहिँ हाम्रो बिन्दीको आइटम, जुन चाहिँ मोस्ट डिमान्डेड अर्थात् भाइरल बिन्दी रहेको छ। यो व्हाइट बिन्दी, व्हाइट बिन्दी पनि उहाँहरूले पाँच पिस नै भन्नु।